सुकेर
पानी नपरेर हेर्नुहोस् है दर्शकवृन्द, नत्र यो कस्तो पलाउँथ्यो यस्तो ठुटाहरू त। ल अब यसलाई चाहिँ केलाएर धोइधाइ गरेर आलु चानासँग साह्रो मिठो हुन्छ यो है।
आलु छैन।
प्रायः जसो हामी चाहिँ यस्तै खान्छौँ। तपाईँहरूले अब कतिपय हेरिराख्नुहुने साथीहरू।
ल यो चाहिँ मसला
मसला हो र होइन र? हाम्रो भाषाबाट चाहिँ यसलाई चाखाङ भन्छ है साथी हो। ल है मस्काउ है मजाले, 12वटा करङ हुन्छ अरे, 12वटा करङ मस्किनुपर्छ अरे तिम्रो
सबै मासु जस्तै, मासुभन्दा मिठो।
मासु जस्तै।
यो आज चाहिँ यो ढेँडो र च्याउ छ।
नेपाली खाना राई भाषामा चाखाङ र च्याउ, चाखाङ र च्याउ।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा। म अनिल राई, उता शर्मिला राई। डेली ब्लग, डेली नचलाउ।
नमस्कार नमस्कार।
हामी चाहिँ के अरे डेली ब्लग गर्ने गर्छौँ होइन, र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आज पनि फेरि हामी आइसकेका छौँ। आज चाहिँ मैले यहाँ घरभित्रबाटै चाहिँ के अरे ब्लग स्टार्ट गर्दा चाहिँ बाहिर चाहिँ घाम लागिरहेछ कि मस्त। म चाहिँ बिहान काममा गएको थिएँ पारी, अनि काममा गएर आएर गर्मी गर्मी भएर चाहिँ त्यही भएर घरभित्र शीतल छ नि त, त्यही भएर घरभित्रबाट स्टार्ट गरेर गरे हो। अनि तपाईँहरूको के छ कसो छ नयाँ नौलो होइन, एकदमै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, धेरै कमाउनुहुन्छ होला, रमाउनुहुन्छ होला, जमाउनुहुन्छ होला होइन भन्ने एकदमै आशा छ, विश्वास छ। अनि कामको व्यस्तताले गर्दाखेरि एकदमै काम छ अहिले चाहिँ मेरो चाहिँ होइन। यता सुँगुरखोर पनि एक तरिकाले निर्माण हुँदैछ, पारी जौसौ पनि पाकेको छ, टिप्ने बेला भएको छ, उता चिराउटो सिराउटो पनि सबै गोड्ने बेला भएको छ। अनि हाम्रो चाहिँ त्यो बारीमा गान्टे भन्छ, एक किसिमको झार हुन्छ, त्यो पनि निकाल्ने बेला भएको छ। अनि कामको एकदमै चटारो छ, त्यही भएर भिडियोलाई त्यति राम्रोसँग हामीले चाहिँ के अरे प्राथमिकता दिइराख्नु भएको छैन। र पनि हामी तपाईँहरूलाई डेली भिडियो ल्याउने एकदमै कोसिस गरिरहेको छौँ, भ्याइ नभ्याइ पनि भिडियो बनाउने, एकदमै एकदमै भिडियो बनाउनको लागि हामी चाहिँ जमर्को गरिरहेछौँ। र आज चाहिँ हामी विशेष गरेर के छ हाम्रो चाहिँ आज खानपिन सम्बन्धी नै हुन्छ होला हाम्रो भिडियो होइन। हामी चाहिँ आज घरमा च्याउ हिजो अस्ति चाहिँ अलिकति थोरै दिन 2-3 दिन जति चाहिँ पानी परेको थियो कि, पानी परेको थियो र थोरै च्याउहरू पलाएको थियो, फेरि घाम लागेर सुक्दैछ।
एउटा प्लास्टिकहरू ल्याइदिनु न,
अनि त्यो च्याउ खाने भन्दैछ बुढियाले।
प्लास्टिक आउँदै आगो फुक्नु छ।
अनि च्याउ र आज कोदाको ढिँडो चाहिँ हामीले मजाले खान्छौँ। तपाईँहरूले एकदमै सुरुदेखि अन्तिमसम्म हेरेर ल।
हो त ल्याउन एउटा
हेलो पुङ्कामा राई, छोरीको नि अब स्कुल लाग्दैछ, अब काठमाडौँ पठाउनु पर्नेछ, पुऱ्याउनु पर्नेछ।
साथ दिनु होला है त।
यता खानाको लागि शर्मिला राईले आगो जोड्दैछन्। हामी चाहिँ भर्खर काममा, बिहानको काममा गएर आएर अहिले चाहिँ हामीले अब खानपिन बनाउन लाग्दैछौँ। यहाँ चाहिँ के अरे शर्मिलाले के बनाउँछ आज, ढिँडो बनाउने भन्दैछ।
त्यो पिरो हुन्छ त नखाएको त।
अनि च्याउ स्याउहरू पनि सुकिसक्यो होला, अब तपाईँहरूलाई त्यही देखाउँ भनेरै राखेको त, अब पानी नपरेपछि सुकिसक्यो होला।
घामले सुक्यो होला।
तर पनि अब हामी खान्छौँ पातलेको ठुठामा पलाएको च्याउ र आज ढिँडो मजाले। अब तिमीहरू के च्याउ टिप्ने हो?
च्याउ टिप्नु पहिले।
च्याउ टिप्नु जाउँ। अनि पहिला के तरकारी पकाउनु पर्छ होइन कि ढिँडो?
ढिँडो पकाउँदा पनि भयो, तरकारी पकाउँदा पनि भयो, तरकारी नै बनाउँ न पहिले।
पहिला तरकारी बनाऊ होइन, च्याउ र आलु चाना बनाऊ, अनि पल्लोमा राखेर फेरि ढिँडो बसाउँ न है, त्यही गरौँ ल।
हुन्छ हस्।
ल आजको मौसम भन्नुपर्दा चाहिँ एकदम खुलिरहेछ, एकदमै एकदमै चाहिँ के अरे कुहिरोको चाहिँ एउटा छिटा पनि देख्नु पाएको छैन, एकदम घाम टिलिक्क लागिरहेछ होइन। तराईतिर त अहिले बबालै गर्मी होला, हाम्रोमा चाहिँ शीतल शीतल नै छ। यसो जङ्गलतिर जाँदाखेरि सारा हावा पनि आउँछ होइन, मजै हुन्छ। च्याउ टिप्ने हो? ल हिँड न, जाउँ, कता हो च्याउ? ल हामी चाहिँ च्याउ टिप्न लाग्दैछौँ है। यता पर मैले चाहिँ यो यता तलतिर यो किबीको खम्बाहरूतिर पनि सबै च्याउ पलाउँछ कि दर्शकवृन्द। यो अब मैले चाहिँ यो पातलेको सबै यो पातलेको खम्बाहरू पातलेको ठुटाहरू लिएर आएको छु। पानी पऱ्यो भने चाहिँ बरर नै च्याउ पलाउँछ।
अनि तपाईँको खाइ खानु खाइ नखाइ हुन्छ।
यतापट्टि आएछ फेरि।
यता आएछ, आओस् न। यी सुँगुरहरू पनि अब हे हिलो खेलेर पुरा आओ।
यता त यतापट्टि त पल्लोपट्टि छैन।
ल खोर सार्नु सर्नु आँटेको छ है हाम्रो चाहिँ।
सुकेर खङ्ग्राङ्गै भएछ च्याउ।
के ए ल च्याउ त अब यस्तै खाने थुक्क।
ए यो पानीमा भिजाउँदाखेरि हुन्छ नि त, होइन कि?
मैले भिजाएको त।
अब यो टिपेर
ल हेर्नुहोस् है यो च्याउ
च्याउ त तर कस्तो धेरै थियो यहाँ, सुकिगएछ क्या है।
हो हो सुकिगएछ सब। ओ कस्तो पानीले न यो ठुटा, यो त सबै फेतिर पनि थियो, यता पनि थियो।
उ तल फेदतिर यतापट्टि थुप्रो छ
ल हेर्नुहोस् है यो
पानी नपरेर, तर यसलाई पानीमा भिजाउँदा आलु जस्तो हुन्छ।
खाना
अब यसलाई सुकेर
हो, पानी नपरेर हेर्नुहोस् है दर्शकवृन्द, नत्र यो कस्तो पलाउँथ्यो। यस्तो ठुटाहरू त मैले 50-60वटा भन्दा बढी लिएर राखेको छु। कहाँ टिप्दैछ हौ, माथि टिपो भनेको त एकछिन।
तल चाहिँ लाउनु परेन।
ल ल है च्याउ साथीहरू, अब यसलाई सुकिगएछ, अब पानीमा हल्का भिजाएर बडस अलिक बढेपछि खाउँला भनेको घाम लाग्न सुरु भएर सबै च्याउ जति हो। ल च्याउको लागि यो ठुटाहरू चाहिँ मैले राखेँ हो। यता तलतिर पनि छ, जङ्गलमा पनि प्रशस्तै पाउँछ, तर जङ्गलमा चाहिँ प्रायः जस्तो बढ्न पाउँदैन कि मान्छेले, सानो सानो हुँदै टिपेर अब लगिहाल्छ। अब च्याउ फेरि मिठो पनि हुन्छ नि त, एकदम मलाई पनि मनपर्छ च्याउ। फेरि यो हाम्रो चाहिँ के अरे गाउँघरमा पलाएको एकदमै अर्ग्यानिक, स्वास्थ्यको लागि त है। ल च्याउ यो यतातिर सबै पलाएको छ च्याउ। यो जुन खम्बाहरू देखिराख्नु भएको छ नि तपाईँहरूले दर्शकवृन्दहरू, यो खम्बा छ, यो खम्बा हुँदै सबै पलाउँछ पछि पानी परेपछि। अनि यता पनि छ है, त्यहाँ भुइँमा राखेको ठुटातिर सबै। कति रहेछ हौ?
यो यहीँबाट टिप्ने हो,
ए यो त अनि भिजाउ त फुलिन्छ नि त, पुग्छ।
तल्लो ताली गएर टिप्ने होला कि?
ए म टिप्छु
र तल्लो ताली त जाउँ। यो भिजाउँदा अब यति धेरै हुन्छ।
तल्लो त
यो
आउडा फेदतिर पनि पलाएको थियो नि होइन त, परतिर।
च्याउ छैन उता त, पानी परेको होला
ल यता देवहरू चाहिँ काम गरिराख्नु भएको छ, बिहानदेखि काम गरिराख्नु भएको छ। फेरि हाम्रो दाइ चाहिँ उता पर वडातिर ठेक्का लिनुभएको छ, त्यही भएर यहाँ छिटो छिटो सकेर जाने भनेर यता काँक्रा साँक्रा पनि रोपेको छ। गाउँघरमा बस्नुको मजा नै फरक हुन्छ साथीहरू। यी हेर्नुहोस् किबीहरू पौडिएको छ पुरै, अब फल्दैछन्। यहाँका खम्बाको फेदमा पनि थियो त यो है, छैन यस्तोमा?
छैन।
यो सबै च्याउ पलाउँछ यो खम्बा हुँदै पछि हेर्नुहोस्। ल टिप न कता हौ?
पानी परेपछि
कस्तो पानी नपरेर है सुकिगएछ नि थुक्क, कस्तो दामी थियो। ए सुकी त गएछ, भेटाउँदैन, भेटाउँछ होला।
मासतिरको त भेटाउँदिनँ के हो हजुर। होइन,
छैन होस्, अब पछि पानी पर्छ फेरि पलाउँछ नि, खानुपर्छ नि भक्कु। हाम्रो दर्शकवृन्दहरूले पनि देखाउनुपर्छ पछि त्यसरी च्याउहरू खाएको।
टपुगिहाल्छ नि भिडियोहरू सँगै त थोरै पो पुग्छ त।
हजुर पुग्छ, अँ चट्टै बनाऊ न ल होइन पुग्छ। हेर्नुहोस् है यहाँ इस्कुसहरू पुरै पलाउँदैछ, मुन्टा खाने बेला भएको छ।
ल त्यति
अब चाहिँ हाम्रोमा तरकारीको दुःख हुँदैन। ए बारीको काल्नामा उफ्रिजहरू छैन के अरे आलु भन्नु, इस्कुसको मुन्टा भन्नु, च्याउ भन्नु सब। ल जाऊ होइन धोइ धाइ एक भिजाइदेऊ न, प्लाट्टै हुन्छ। ल खोर यता निर्माण हुँदैछ साथीहरू मेरो है। अब सबै सुँगुरहरू चाहिँ यता लिएर सारिन्छ। यो चाहिँ शर्मिला राईको चाहिँ नि के अरे योजना अनुसार सुँगुर खोर बनाइँदैछ, माउ पाल्ने अरे। अनि हजुर चार ल हिँड न जाउँ
ए
पोथी। ल छिटो छिटो मिठो मिठो बनाऊ बुढी ढिँडो र आज
यसलाई चाहिँ अब पानीमा भिजाइदिउँ है पहिले।
एउटा के लाउनु पर्दैन हौ, भिजाउन नि, भिजाएपछि फेरि त्यतिकै पकाउँदा हुन्छ, हुम्काउनु पर्दैन। बर्खातिर चाहिँ त्यो जङ्गल अटेलेको चाहिँ उ गर्नुपर्छ कि यो त ठिकै छ हो, त्यो भिजाइदेऊ न अलिक फुली निस्किन्छ कि। ल है च्याउ हाम्रो गाउँघरको पुरै अर्ग्यानिक च्याउ। यो चाहिँ के अरे आफै पलाउने, यो सिजन भएपछि पलाउँछ, समय भएपछि टक्क। यो चाहिँ चैत वैशाख जेठसम्म पलाउने च्याउ, डामफाक्ले च्याउ भन्छु। यो चाहिँ प्रायः जसो कटुसको रूपमा पलाउँछ है साथी हो।
यो चाहिँ तल पानी
ल च्याउ चाहिँ अघि हामीले टिपेको च्याउ चाहिँ यहाँ भिजाएर यहाँ केलाउँदैछ है शर्मिलाले। हेर्नुहोस् है आमा है, कस्तो दामी भएको छ नि त फुल्यो।
फुलेर है, यो पानी परेको यत्रो यत्रो हुन्थ्यो, पानी परेको यत्रो यत्रो हुन्थ्यो।
यो धेरै भएछ त टन्न फुलेको त है। र अब यसलाई चाहिँ केलाएर धोइधाइ गरेर आलु चानासँग साह्रो मिठो हुन्छ यो है।
आलु छैन है आज त, यो मात्रै खाने हामीले,
आलु छैन
यहाँ यो मात्रै खाने,
हो र,
आलु सकेको छ। यो र ढिँडो खाने हो कि मिठो हुन्छ।
मिठै हुन्छ। ट्याक्कै
अब यसलाई चाहिँ कराएर गएर भर्खर पठाउनुपर्छ।
हुम्काउने पर्दैन होला धोएपछि त है।
यत्तिकै यत्तिकै पकाउनु भनेको
यो केही सुकी त सकेको त किराहरूले केहीले खाएको छैन अनि के। अझ हामी यहाँ पकाउन रेडी गर्दैछौँ है। आलु पनि छ है, आलुसँग चाहिँ दामी हुन्छ। आज च्याउ मात्रै त्यसो भए होइन, दाल छ कि छैन? छैन है।
छ दाल। जाउ नानी भित्र गएर तरकारी पकाउनु कराएर डाइरेक्टली डाइरेक्टली
आज पनि भान्सा हाँस्ने भयो। च्याउ चाहिँ अति मनपर्छ कि मलाई, त्यही भएर लास्टै मासु जत्तिकै मनपर्छ, मिठो लाग्छ कि।
मिठै हुन्छ।
सबले पकाउनु पर्छ।
हिजो अन्डा दिइराखेको कप्लक कुप्लु खाइहालेछ दुइटै।
खाइहाल्छ, ढुक्कै छ अहिले त्यो।
पकाएको छैन, अब चाहिँ बिर्सिँदैछ नि उसको
मसला हेर्नुहोस् है, प्रायः जसो हामी चाहिँ यस्तै खान्छौँ। तपाईँहरूले अब कतिपय हेरिराख्नुहुने साथीहरूले त थाहा होला होइन। मसलामा चाहिँ हामी गाउँघरकै एकदम अर्ग्यानिक आफै उत्पादन गरेर अदुवा, लसुन, जिरा चाहिँ बजारबाट ल्याएको हो। यस्तै खालको यस्तै कुरोहरू खान्छु म चाहिँ, साह्रो अचम्म खालको मान्छे। अहिलेसम्म ठोस पदार्थ लगाएको छैन बिहानदेखि, पानी अनि यसै फलफुलहरू। हाम्रो गाउँघरमा फल्ने फलफुल चाहिँ यो मात्रै हो र किवी। नस्पति चाहिँ अलिक तल तलतिर फल्छ होइन, अरू फलफुलहरू खासै राम्रो हुँदैन। केराहरू अब लेख पर्छ, त्यति राम्रो हुँदैन। यसलाई चाहिँ ग्राउन्ड एप्पल अर्थात् भुइँस्यौ, कसैले यो चाहिँ मन पराउनु हुन्न, सबैले हेला गर्नुहुन्छ गाउँमा। अनि म चाहिँ बहुतै माया गर्छु यसलाई, अनि एकदम मन पनि पर्छ, अनि खाएको खाएको गर्छु। यो चाहिँ पानीको मात्रामा एकदम ज्यादा हुन्छ, अनि यसको साइड इफेक्ट कुनै हुँदैन, केही हुँदैन। अनि यो एकदम स्वास्थ्यको लागि एकदम राम्रो, त्यही भएर स्वास्थ्यलाई सम्झेर एकदम माया गरेर मिठो मानेर खान्छु म चाहिँ।
ग्राउन्ड एप्पल हो क्या। के यसै गर्दा त यो बिल्ली त म त मन पर्दैन त। त्यति
ल च्याउ पकाउन थाले शर्मिला राईले, कस्तो मिठो बास्नाको यार। आमा
मासु जतिकै हो नि त।
मासुभन्दा राम्रो हो नि, मासु त मुखको लागि मात्र हो, यो त अब स्वास्थ्यको लागि पनि राम्रो। हड्डी बलियो बनाउँछ भन्छ यसले, हड्डी कमजोर हुनेहरूले च्याउ।
यसले हड्डी बलियो।
च्याउ छिटो पाकिहाल्छ कि, पाकिहालिसक्यो। अब यहाँ चाहिने फेरि मसला ससला हाल्नुपर्छ, पाकिगयो।
ल यो चाहिँ मसला।
मसला हो र होइन होला,
अनि के हो त
मसला भनेको के हो? नेपालीमा कि इङ्ग्लिसमा हो मसला भनेको?
मसला?
नेपालीमा मसला,
नेपालीमा मसला भन्छ, इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा आउँदैन मलाई इङ्ग्लिसमा।
कस्तो ए हो, नुन सुन लागेछ।
अलिकति लाग्यो नि। नानी जानु छोरी थाल्दै आउनु छ।
माथि हौ, ऊ माथि त्यता फोहोर पस्छ।
यहाँनिर राख्छु न।
माथि चाहिँ के पकाउने? ल तरकारी रेडी भयो। अब हामी चाहिँ यहाँ ढिँडो सिँडो बनाउँछौँ मजाले। ल तरकारी रेडी भइसकेको छ। अब हामी ढिँडो पकाउँदैछौँ। दर्शक ब्रिन होइन, ढिँडो चाहिँ अब सेली जान्छ कि, त्यही भएर पहिला तरकारी रेडी गरेर ढिँडो पकाउनु पर्छ।
एउटा ल्याउ एउटा यहाँ छोप्नु। कति खाइन्छ ढेँडो यति
खाइन्छ नि, लगाऊ न, भोक लाग्दैछ, म त 3 थालसम्म खाइदिन्छु।
गफ चाहिँ नलाउनु है, वापसी भयो।
हो खाइदिन्छु।
कहाँ वा मेरो वस्तु भाउ के गर्नुपर्ने?
साइली जौ टिप्नु आउँदैन बाउ, घाँस लाग्दैन
जाउँ त होइन, सहर गयो।
सहर गयो रितासँग,
कहिले
हजुर
रितासँग गयो।
कहिले आउनुहुने?
खोइ कोसँग हो? हिजो बेलुका आएर मेरो दिदीले माल उकास्ने पैसा पठाउँदैछ गरे छिट्टो। जतै गाउँमा चाहिँ छुटेको छैन यतिसम्म, रातभरि कुदेको थिएँ।
यो चाहिँ कोदाको अब सकिन आँटेछ है पिठो पनि नि,
ल म गएँ, लु बस है नानी।
हस् हस् बाउ,
लु आज म मकै ल्याउनु भ्याउँदिनँ,
फेरि फलेर।
हस् हस् बाउ, हुन्छ हुन्छ, हस् हस् हस्
बलुवा पो आउनु पाँच अरे।
हस् हाम्रो भाषाबाट चाहिँ यसलाई चाखाङ भन्छ है साथी हो।
हस्।
कोदाको ढिँडो, ढिँडो भनेपछि मलाई सबैको मनपर्छ।
चाम्लुङे भाषा र बान्ता भाषा
कोदाको पनि मनपर्छ, मकैको पनि मनपर्छ, गहुँको पनि, फाफरको, सबैको।
फापारको मिठो हुन्छ नि। बान्ता भाषा र चाम्लुङे भाषा मिल्ने रहेछ।
चाखाङ भन्छ हाम्रो बान्ताबाट चाहिँ। चाम्लुङ्गेबाट पनि चाखाङ भन्छ। ल है मस्काउ है मजाले। 12वटा करङ हुन्छ अरे, 12वटा करङ मस्किनुपर्छ अरे ढिँडोको। ओह हजुर गिलो भयो।
अलिक गिलो भएछ
कति बज्यो आज? 10 बज्न आँट्यो,
है। कति बज्यो छोरी?
9:30 पनि भएको छैन होइन। दर्शक साथीहरू, हाम्रो चाहिँ अब बिहानीको खाना रेडी हुँदैछ। ढिँडो आज विशेष गरेर हाम्रो खानामा चाहिँ नेपाली खाना ढिँडो, अर्थात् बान्ता भाषामा चाहिँ हामी चाखाङ भन्छौँ। ढिँडो र च्याउ, ढिँडो र च्याउ खाँदैछौँ हामी चाहिँ आज। अलिक मजाले खप्पै, अर्को घोप्टो परेर लाउ त, घोप्टो हो त्यस्तो। यो चाहिँ ढिँडो मस्काउने बनाएकै काठको त्यो कराई अडाउनुको लागि, कराई हल्लिन्छ नि त मस्काउँदाखेरि दर्शकवृन्द, त्यही भएर आइडिया लाउनुपर्छ कि हरेक काममा। काठको खप्पै लगाएपछि
हल्लिँदैन,
आमामा, बुढीले आज ढिँडो जोडले बनाएर खुवाउने भयो कसम हो। कस्तो दामी खाऊ जस्तो लागिसक्यो आफूलाई चाहिँ। ल रेडी भयो अब।
मजाले मस्काउनुपर्छ, यसको पिठो हुन्छ भित्र गिर्खा सबै गिर्खा मार्नुपर्छ कि।
निकै बल लाग्दो रहेछ नि ढिँडो मस्काउनु।
अनि बलले गर्दा त्यही तानेर
तानिरहन्छ र ऊ त। ए ल रेडी ढिँडो खोइ। आमा कस्तो दामी भएछ। ओहो ल ढिँडो आज चाहिँ गजबले खाने भयो।
गजब छ बा।
गजब छ र
ल भात दिएर नाम खानु। उसलाई पनि अलिकति
ढिँडो हो, ढिँडो अलिअलि खानुपर्छ त नानी, राम्रो हुन्छ है।
त्यही ढेँडो
लु बस माथि, ऊ माथि गुन्द्रीमा बस ल नानी, त्यहाँ बसेर आज हामी सबै सँगै खानुपर्छ, फ्यामिली हामी सबै मिलेर है।
माम लगेर नि मासु जस्तै, मासुभन्दा मिठो यो।
मासु जस्तै
कस्तो भएछ छोरी?
च्याउ
मिठो।
मिठो छ।
दाल तपाईँ
अहिले खायो भने एकछिनमा हाली खान्छु म, तिमीहरू खाऊ न।
यो आज चाहिँ यो ढेँडो र च्याउ छ।
कस्तो दामी भइसक्यो।
दामी छ हो र
ए ढिँडोसँग साह्रै मिठो हुँदो रहेछ।
च्याउ होला। नपकेको हेर्दा पो हेर्छ फेरि मलाई पो।
सौताले फसाउँछ अरे, सौताले फसायो
फसाउँदैछ साउताले नचिन्दा कसले भन्छ साउताले फसाउँछ भनेर।
उहिलेको मान्छेले।
आफ्नो स्टाइलमा। नमराई कस्तो छ च्याउ? यो त ढिँडो पनि खानुपर्छ है नानी, राम्रो हुन्छ। ढिँडोहरू अलिक खाऊ है नानी, हो तातो तातो सेली जाँदैछ, मजाले खाऊ। म पनि खान्छु अब। पिटोले हाल्दै खाऊ है त नानी।
सेलाइदेऊ।
कहाँ सेलाउँछु, तातै छ त। ल दर्शक ब्रेन, हामी चाहिँ आज है कोदाको ढिँडो अर्थात् नेपाली खाना राई भाषामा चाखाङ र च्याउ। चाखाङ र च्याउ चाहिँ मैले यो फर्स्ट टाइमै खाएको होला सायद। अब चाखाङ त धेरै खाइन्छ होइन, तर अरू अरू आइटमहरूसँग मासु माछाहरू अनि दाल किनेमाहरूसँग खाइन्छ। आज चाहिँ फर्स्ट टाइम च्याउसँग चाहिँ खाएको है।
मैले दिएको पकाएर।
कस्तो दामी च्याउसँग कस्तो दामी हुँदो रहेछ है। ओहो यो बुढो च्याउ भएको बेला त ढिँडो खानुपर्छ लु, मिठो हुँदो रहेछ। तिमीहरूले योभन्दा पहिला खाएको थियौ च्याउ र ढिँडो?
अब अहिले त
मैले चाहिँ खाएको थिइनँ,
सुनेको चाहिँ मैले तल फुपूहरूले खानुहुन्छ,
यो चाहिँ फर्स्ट टाइमै हो, मैले ढाँटेको पनि होइन, यो उमेर भइसक्यो होइन, तर मैले च्याउ र ढिँडो चाहिँ खाएको थिएँ।
तल पवित्र फुपूले चाहिँ यस्तो पिठे भात पकाउनुहुन्छ अरे, अनि यो च्याउमा अलिअलि पिरो लायो अनि खानुहुन्छ अरे कि मिठो मिठो हुन्छ।
लास्टै दामी हुँदो रहेछ नि त हो। च्याउ चाहिँ हाल्यो न, म पुग्छ।
मैले त सबै पुग्यो त।
कस्तो दामी है। फेरि यो अहिले सुरु सुरु पलाउँदाखेरि यो च्याउ एकदम मिठो हुन्छ क्या, पछि चाहिँ ज्यादा पानीले कुर्छ कि त्यही भएर त्यति मिठो हुँदैन। आज चाहिँ हामीले सरी च्याउ पकाएको छौँ, केही मिसाएको छैन यहाँ चाहिँ। आलुसँग मिसाएर खाउँ भने त आलु सकिएको छ। हाम्रोतिर चाहिँ अहिले आलु फल्दैन कि, बेसी बेसीमा चाहिँ आलु हिउँदे आलु रोपेको हुन्छ, अनि आलु खन्ने बेला हो अहिले। हाम्रोतिर चाहिँ पछि साउनतिर, असार साउनमा हुन्छ।
खानुमा च्यालेन्ज गर भने चाहिँ मैले जित्छु हौ। सकियो त साथी, आफू त पुग्यो।
अहिले खाउनु हौ, कसले खान्छ
तपाईँले 3 थाल खान्छु भन्नुहुन्थ्यो, आज थोर भयो भन्नुहुन्थ्यो।
खान्छु म त।
माम खाने
सेली होला भात नानी, त्यो ढिँडो पनि खाऊ है, खाऊ न यस्तो हेर त, यस्तो लाउने है।
मौरी डुर खोज्दैछ, मौरी छुट्टी लाग्दो रहेछ, डुर खोज्दैछ।
अँ रहेछ है।
दाल दिनु नानी,
कसो
मौरी हौ डुर खोज्दैछ क्या मौरी। अनिल राईले 3 थाल खान्छु भन्नुहुन्थ्यो, अनि मैले ढेरो पकाइदिएको धेरै ला चम्चिने पो खतरा।
साह्रो मिठो, दुई थाल त भइसक्यो। आमा के गर्नु टालेर खानु पर्छ होइन त दर्शक खानु खाएपछि मजाले खाने हो नि, गजाबले गर्ने हो खाने हो।
अनिल राई चाहिँ धुने त हो, धुने।
ढिँडो त ढिँडो च्याउ त है
गजब हुन्छ नि।
मिठो छ। नानी के खाने माग्नु है? च्याउ र ढिँडो खानु पऱ्यो नि त।
बाबा छोरी खाना खानु हुँदैछ, म चाहिँ खाइसकेको छु। म चाहिँ खानुमा चाहिँ फेरि छिटो हो कि।
होइन ल
कराइछ।
नानी ढिँडो खान्छ खाऊ यो बुसुम के बुसुम भन्छ कि यसलाई भित्र टाँस्ने
बुछिम खानु हुँदैन, जता गयो उतै टाँसिन्छ अरे।
होइन ल।
हो, उहिलेको उखान।
मलाई त तर खाइनँ त हौ,
3 थाल भन्नु त साँच्चै 3 चोटि थपेरै खानु है अनिल।
3 थाल चाहिँ होइन, 3 चोटि चाहिँ थप्यो लास्टमा सही। नानी खाने ढिँडो अझै डह्रो खानुपर्छ नि त। यस्तो गर्ने हो। धेरै खायो त बुढी कि भुँडी दुख्छ हौ?
दुख्दैन होला।
डह्रो खाएछ मैले त, धेरै पकाएछ, थालले पनि नाश हुन्छ होला भनेर म त खाइदिएको कम्तीको।
अझै थोर भयो भन्नुहुँदै थियो, अझै पानी लाऊ भन्नुहुँदै थियो त।
तिमीले खाएनौ नि त
अनि त्योभन्दा कति खानु?
है?
मेरो खानाको खोराक अलिक घटाएकै हो कि।
है किन दिउँसो त खाँदा हुन्छ
ल यता चाहिँ अनिल राईले खाना खाएर सक्नु भएको छ। अनिल राई र छोरीले चाहिँ धरो खानुभएको छ। घाम राईले पनि 3 चोटि थपेर
दह्रो गिलो न गिलो छ ढिँडो होइन नानी? यो दह्रो छ, तिम्रो चाहिँ दह्रो भयो होला, बासी पात है। हाम्रो चाहिँ तातो तातो ढिँडो गिलो गिलो। त्यो कोटाइ खान्छ होइन, कोटाइ खाऊ।
नखानु त्यो के कराइको टेइबस्नु भएको।
अब यस्तो त मिठो पो हुन्छ त।
त्यस्तो पनि खानु हुँदैन, जता गयो उतै टाँसिन्छ।
टाँसिन्छ मान्छे भनाइ। खाऊ ल
ल यता अनिल राईले चाहिँ खाइसक्नु भएको छ, पुङ्खा राई चाहिँ खाइरहेको छ। उसलाई चाहिँ खानु मन लाग्यो भने मजाले खान्छ नि त, उसले चाहिँ 2-3 चोटि थपेरै खान्छ, बिस्तारै खाँदैछ पुङ्खा राईले।
नानी खाऊ। आज ढिँडो खाएको देख्नुभयो दर्शकवृन्दहरूले, छक्कै पर्नुभयो होला। 3 थाल त नभनौँ, 3 चोटि चाहिँ थपेर खाइयो होइन, तर पनि जेनजोस ठिकै छ। ल हाम्रो चाहिँ खानपिन अब सकिएको छ मजाले। अब शर्मिलाले जुठो भाँडासाँडाहरू गर्छ होला, यता छोरीले चाहिँ खाँदैछ। बिस्तारै खाऊ तिमी, म यो भाँडासाँडा माझ्नुहुन्छ।
लगाउनु।
अँ सघाउनु पर्छ त, अब त छोरी ठुली भयो, सबै सिक्नुपर्छ काम, झाडु लाउनु, भाँडाकुँडा माझ्नु। हस् दर्शकवृन्दहरू, हामीले चाहिँ बिहानीको खाना खाइसकेका छौँ। अब खाना खाइसकेपछि हामी आफ्नै काममा जान्छौँ। अनि आज चाहिँ नेपाली खाना च्याउ, के अरे ढिँडो र च्याउ खाएको थियौँ हामीले चाहिँ मजाले होइन। अनि यो च्याउ र ढिँडो चाहिँ मैले तपाईँको एकदमै फर्स्ट टाइम खाएको हो होइन, एकदमै मिठो हुँदो रहेछ, एकदमै मिठो लाग्यो मलाई चाहिँ। अनि मिठो मानेर 3 थालसम्म खाएँ मैले चाहिँ, तपाईँहरू हेरिहाल्नुभयो होइन।
सक्यो छोरीले नुन खाएर।
अनि हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर तपाईँहरूले एकदमै न्यानो साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे। र यसरी नै हामीलाई सधैँ हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर धेरै धेरै रमाइलो गर्नुहोला, उफ्रिनु होला, खुसी हुनुहोला, अनि हाँस्नु होला होइन। अनि हाँस्दै खुसी हुँदै अनि रमाउँदै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई अर्थात् हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना छुट्न चाहन्छौँ। आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्। Okay, bye.